अन्तर्राष्ट्रिय कानुनको क्षेत्रमा प्रतिष्ठित एकजना व्यक्तित्व जो नेपाली हुन्। उनी बेलायत बस्छन् र विश्वकै प्रतिष्ठित मध्येमा पर्ने अक्सफोर्ड विश्वविद्यालयमा अध्यापन गराउँछन्। उनको नाम हो प्रोफेसर सूर्य सुवेदी। अन्तर्राष्ट्रिय कानुन र मानवाधिकारको क्षेत्रमा उनले गरेको कामलाई विश्वले चिन्छ। नेपालको लागि पनि उनले योगदान दिएका छन्। लमजुङको दुर्गम गाउँमा जन्मिएर कक्षा 8मा बल्ल एबिसिडी चिनेका उनी कसरी अक्सफोर्डको विद्यावारिधि र महाविद्यावारिधि प्राप्त गर्ने तहमा पुगे र कसरी विश्वस्तरका एकजना प्रतिष्ठित व्यक्तित्व बने, त्यो साँच्चै प्रेरणादायी छ। उनले पाएका सम्मान र उनले पाएका पुरस्कारहरू जो कोहीका लागि हात पर्ने विषय होइन। उनले जे गरेका छन् त्यसले नेपाल र नेपालीको शान पनि बढाइरहेका छन्।
अहिले म लन्डनको आउटस्कर्टमा हाई बर्नेट भन्ने ठाउँमा आइपुगेको छु। एकजना नेपाली यहाँ बस्नुहुन्छ जो एकाडेमिकली हाइली क्वालिफाइड हुनुहुन्छ। बेलायती महारानीबाट पनि उहाँले पदक पाइसक्नु भएको छ र उहाँले बेलायत लगायत इन्टरनेसनली र नेपालमा पनि धेरै कन्ट्रिब्युसन गर्नुभएको छ।
ओहो राजेशजी, एकदमै लन्डनमा यहाँलाई एकदमै स्वागत र सुवेदी निवासमा स्वागत।
नमस्कार, धन्यवाद।
लन्डनमा यहाँलाई भेट्न पाएकोमा धेरै खुसी लागेको छ र welcome, please भित्र आउनुहोस्।
Thank you, thank you.
मसँग थुप्रै नेपालको बौद्धिक विचार सम्बन्धी मैले लेखेका नेपाल सम्बन्धी थुप्रो कलेक्सन छ मसँग र मैले पाएका उपाधिहरू पनि छन्। मेरो खास युनिभर्सिटी चाहिँ लिड्स हो, त्यो चाहिँ झन्डै 200 माइल माथि छ। अनि अक्सफोर्डमा जहाँ म भिजिटिङ प्रोफेसरको रूपमा काम गर्छु र जहाँ मलाई महाविद्यावारिधि विद्यावारिधि दियो र म त्यहाँको भिजिटिङ फेलो पनि छु, त्यहाँ आज लैजान्छु। पहिला राजा वीरेन्द्रलाई मैले कानुनी सल्लाहकारको रूपमा धेरै सेवा गरेको थिएँ। मलाई गोर्खा दक्षिण बाहु प्रबल सुप्रबल गोर्खा दक्षिण बाहु धेरै पहिला मिलेको थियो। त्यो बेलाकै हो। दिपेन्द्र युवराज छँदाखेरि उनको सिग्नेचर छ त्यहाँ। त्यो चाहिँ मेरो बेलायतको महारानीले दिएको पहिलो बेलायतको राष्ट्रिय सम्मान हो। यो Officer of the Order of the British Empire भन्ने हो।
ए
यो बेलायती महारानीको आफ्नै सिग्नेचर हो। अहिले हामी चाहिँ यो लिङ्कन्स इनमा छौँ। यो भनेको चाहिँ बेलायतको ब्यारिस्टरहरू बनाउने प्रशिक्षण दिने अनि ब्यारिस्टरको उपाधि दिने र ब्यारिस्टर भइसकेपछि अनि अरू फर्दर करियर प्रगतिको लागि फेसिलिटेट गर्ने संस्था मध्येको चारवटा संस्था छन्, त्यो मध्येको चाहिँ यो लिङ्कन्स इन हो। अनि मेरो चाहिँ अफिस यही लिङ्कन्स इनभित्रकै अफिसमा, त्यो नै अफिस त्यही नै हो। मेरो अफिस हो ट्री स्टोन चेम्बर्स भन्ने लन्डनको। ब्यारिस्टरको रूपमा मैले प्र्याक्टिस गर्ने नै हो। हाम्रो टिम हुन्छ, टिम वर्क हुन्छ। ठुल्ठुलो केसहरूमा म एउटा टिम मेम्बरको नाताले कतिपय ठाउँमा चाहिँ म एक्लैले बस भएर पनि गर्छु, कतिपय ठाउँमा चाहिँ टिमको सदस्यको नाताले। अनि हामी साथीहरूको सबैको लिस्ट यही नै हो। त्यो सबभन्दा माथिको चाहिँ तपाईँले देख्नु भने केसी भन्ने चाहिँ उनीहरूको नामको पछाडि केसी भनेको चाहिँ किङ्स काउन्सिल भन्ने हो। अनि रानीको निधन भएपछि यो टाइटल अटोमेटिकल्ली किङ्स काउन्सिलमा परिणत भयो।
तपाईँ के हायरार्किकल उसमा छ?
हायरार्किकल हो, त्यो सिनियरको आधार।
अच्छा, बस तपाईँको त यही राइट अन टप छ।
हो, मेरो right of
In Nepal is highly respected. Yeah. And that's one of the reasons why we want to cover him, his workplace, his place of study. अब हामी अक्सफोर्डतिर
अब हामी अक्सफोर्ड युनिभर्सिटी जान्छौँ यहाँबाट।
अक्सफोर्ड पनि तपाईँको लागि असाध्यै फेमिलियर ग्राउन्ड।
फ्यामिली ग्राउन्ड, मेरो त सेकेन्ड होम टाउन जस्तो। हजुर, यहीँ केटीकेटी त्यहीँ जन्मियो, त्यहीँ पढ्न आएँ। त्यसपछि 2016देखि भिजिटिङ प्रोफेसर छु। अब अहिले उनीहरूले फेलो पनि नियुक्ति गर्यो, अब रेगुलरली आउँछु। Hello. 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 Rajesh Himal, a famous actor from Nepal.
I'm very, very pleased to meet you. Welcome to Exeter College.
Thank you.
And Sir Rick Traynor, He is the rector of this college.
Okay.
That means he is the head of this college, principal of this college. This is my colleague.
All right.
And he was very kind to host me last year when I got my DCL, it's a higher doctorate. So I'm pleased to meet with you and thank you for having us today. Together with Mr. Hamal.
Well, it's very good to meet Mr. Hamal, and it's very good to have you back in the college.
Thank you so much.
Right.
Thank you.
We're basically just doing a documentary on Professor Subedi's life and journey. Started off from a insecure, humble village in Nepal and made it all the way to Oxford with PhD and whatnot and all the awards.
Yes, it's a remarkable story, really.
Right.
From our point of view, Professor Subedi getting his doctorate here and then going off and having an illustrious career as an international lawyer and a special rapporteur for the UN, and then getting his higher doctorate as well, which is a very rare thing in Oxford University.
Professor Subedi, आज दिनभरि तपाईँसँग समय व्यतीत गर्ने मौका मिल्यो होइन, विभिन्न ठाउँमा तपाईँले लानुभयो। त्यस पश्चात तपाईँले हामी अक्सफोर्ड युनिभर्सिटीमा छौँ र अक्सफोर्डमा तपाईँको विगतको जीवन बारेमा पनि हामीलाई बताइदिनु भयो। यहाँ विद्यार्थी जीवन कसरी बिताउनुहुन्थ्यो र कहाँ बस्नुहुन्थ्यो भन्ने पनि हामीलाई देखाइदिनु भयो। र भर्खरै तपाईँसँग एसोसिएट भएको रेक्टरसँग पनि हाम्रो भेटघाट भयो र अहिले हामी यही रेक्टरकै लजिङ सेक्सनमा छौँ हामी आज। यो बेलायतको पाटो त करिब करिब तपाईँले हामीलाई विस्तृत रूपमा जानकारी दिनुभयो। तपाईँका प्रारम्भिक दिनहरू कहाँ जन्मिनुभयो, प्रारम्भिक शिक्षा कसरी हासिल गर्नुभयो, कहाँ हासिल गर्नुभयो, तपाईँको पारिवारिक माहौल कस्तो थियो तपाईँ हुर्किने क्रममा, त्यो बताइदिनुहोस्।
मेरो प्रारम्भिक शिक्षा भनेको एक किसिमले घरमै हो। मेरो पिताजी आफै त्यहाँको संस्कृत स्कुलको टिचर हुनुहुन्थ्यो, मेरो साइलो हजुरबा त्यसको हेडमास्टर हुनुहुन्थ्यो र हामी सुवेदी परिवार भन्ने ब्राह्मण परिवार हो। शिक्षा दीक्षा नै हाम्रो प्रमुख उद्देश्य हुन्थ्यो। जति सकिन्छ शिक्षा हासिल गर्ने र त्यो हासिल गरेको शिक्षा अरूलाई पछि प्रदान गर्ने, त्यो किसिमको उद्देश्य बोकेर हाम्रो सुवेदी परिवार धेरै अघिदेखि चल्दै आएको हो। शिक्षामा धेरै हाम्रो लगानी अनि शिक्षाप्रतिको आकर्षण र शिक्षाप्रतिको मोह, यी तिनटै कारणले गर्दाखेरि हाम्रो परिवार सबै शिक्षित परिवार नै हो पुस्तौँदेखि। र मैले करिब करिब 13 वर्षको उमेरसम्म संस्कृतमा अध्ययन गरेको थिएँ। मेरो त्यो मिडियम अफ इन्स्ट्रक्सन भनौँ अथवा शिक्षाको माध्यम संस्कृत थियो।
ए,
13 वर्षपछि अनि म नेपाली स्कुलमा सरेको हुँ, अमर मावि भन्नेमा। त्यसपछि अनि संस्कृत विश्वविद्यालय छोडेर नेपाली स्कुलमा सरेपछि एसएलसी गरिसकेपछि अनि काठमाडौँ आएर ल क्याम्पसमा पढेको मैले।
भनेपछि अन्य अरू सब्जेक्ट जस्तो अब भनौँ न म्याथ, अरू अरू इङ्ग्लिस लगायतका सब्जेक्टहरू चाहिँ नि यता नेपाली स्कुलमा आइसकेपछि तपाईँले दिनुभयो, त्योभन्दा अगाडि त्यो सब्जेक्टहरू पढिरहनु भएको थिएन, खालि विशुद्ध संस्कृत मात्रै पढिरहनु।
आइसकेपछि हजुर। थिएन, हामीलाई चाहिँ संस्कृतको पढाइ
औपचारिक हिसाबमा एबिसी पढ्न थालेको त यता स्कुलमा आइसकेपछि।
13 वर्षको उमेरमा। म चाहिँ ल क्याम्पसमा पढ्दाखेरि पनि कलम निरन्तर चलाइरहन्थेँ। पकेट खर्च चाहियो, विभिन्न पत्रपत्रिकामा आर्टिकल लेखेर पकेट खर्च जुटाउँथेँ म।
ए,
त्यो लेख्ने बानी भएको हुनाले र संस्कृतको प्रारम्भिक ब्याकग्राउन्ड भएको हुनाले मलाई प्राज्ञिक क्षेत्रमा उन्नति गर्न धेरै सजिलो भयो।
अनि बेलायतमा आएपछि
बेलायतमा आएपछि त्यही मास्टर डिग्री गरेँ मैले। अनि त्यसपछि त्यो बेलामा विशेष श्रेणीमा प्रथम हुने भने रेयरै हुन्थ्यो युनिभर्सिटी अफ हलमा।
मास्टर डिग्री गर्ने कहाँ हुनुभएको थियो तपाईँ? ए, हलमा।
हजुर, हलमा आएँ। त्यसपछि त्यहाँ राम्रो गरेको हुनाले
कति वर्ष त्यहाँ अध्ययन गर्नुभयो?
मैले 2 वर्ष अध्ययन गरेँ। 2 वर्ष अध्ययन गरिसकेपछि उनीहरूले के भन्यो भने तँसँग पिएचडी गर्ने क्षमता छ कि अक्सफोर्ड कि केम्ब्रिजमा एप्लाई गर भनेर प्रोफेसरहरूले सल्लाह दियो मलाई। सल्लाह दिएपछि मैले अक्सफोर्डमा एप्लाई गर्छु भने। अनि अक्सफोर्डमा त्यो बेलामा ग्लोबल कम्पिटिसन हुन्थ्यो एडमिसनको लागि पनि, स्कलरसिपको लागि पनि। अनि अक्टोबरमा पढाइ सकिन्थ्यो, अर्को वर्षको पढाइ सुरु हुन अर्को अक्टोबरसम्म पर्खिनु पर्थ्यो। अनि मेरो नेपालमा जागिरबाटै आएको, म जागिरमा गएँ। नेपालमा ठ्याक्क फर्किँदाखेरि इन्डिया सरकारी जागिर कानुन मन्त्रालयमा थिएँ म।
सरकारी जागिर?
नेपाल फर्किँदा 1989को ब्लकेड सुरु भइसकेको थियो इन्डियासँग।
ए,
मैले त्यो मास्टर गर्दाखेरि थेसिस चाहिँ केमा लेखेको थिएँ भने भूपरिवेष्टित राष्ट्रहरूको हक अधिकारको विषयमा लेखेको थिएँ मैले। नेपाल गएपछि अनि कानुन मन्त्रीले अनि अरू एक दुईजना साथीहरूले तपाईँले त्यो विषयमा रिसर्च गरेर आएको मान्छे किन पब्लिस गर्नु न भनेर भन्न थाले। अनि पब्लिस गरेँ मैले 4वटा आर्टिकल।
यो 89को कुरा भनेपछि अझ त्यो आन्दोलन भइसकेको थिएन 46 सालको।
89को कुरा। आन्दोलन भइसकेको थिएन, आन्दोलन बाँकी नै छ। त्यसपछि यो दोस्रो आन्दोलन भनौँ, म विद्यार्थी नेता भएको चाहिँ जन्म सङ्ग्रह अगाडिको आन्दोलन 46 सालको आन्दोलन सुरु भइसकेको थिएन।
त्यो त थियो 46 सालको आन्दोलन
अनि म चाहिँ काठमाडौँ फर्किएपछि राज्य नेपाल, त्यो बेलाको एउटै आउटलेट इङ्ग्लिसको राज्य नेपाल मात्रै थियो।
अरू पनि थियो होला नि, मलाई जानकारी पनि थिएन। चारवटा आर्टिकल लेखिसकेपछि राजा वीरेन्द्रले दुईवटा पढेछन्। पढेपछि यो मान्छे को हो खोज भनेछन्। अनि दरबार यो भूपरिवेष्टित राष्ट्रहरूको हक अधिकार के हो भन्ने कुरा।
के विषयमा लेख्नु भएको थियो? ए।
त्यो बेला यो भारतको नाकाबन्दी पनि त्यही विषयमा थियो। Trade and transit treaty renew नभएरै त्यो नाकाबन्दी सुरु भएको थियो। त्यहाँ विभिन्न ब्याकग्राउन्ड छ किन नभएको भन्ने थियो।
कतिको खुलेर लेख्ने वातावरण थियो त्यहाँ? ए।
अनि मैले चाहिँ त्यो लेखिसकेपछि राजा वीरेन्द्रले पढेर यो मान्छे को हो भनेर खोजनीति भएछ। अनि दरबारमा दर्शन भेटको लागि बोलाए। डर लाग्यो, अब राजासँग कहिले भेट्नु भएको, म गाउँको मान्छे किन बोलाएँ भनेर गएँ म। लौदसर्व लगाएर आउनु भन्ने आदेश थियो, गएँ। गइसकेपछि राजाले तिम्रो आर्टिकल पढेँ, धेरै राम्रो लेखेको छौ, अब तिमी चाहिँ मलाई सल्लाहकार भएर काम गर्नुपर्छ भनेर राजाले भने। खुसी लाग्यो।
यो 89को कुरा, तपाईँ 26-27 वर्षको हुनुहुन्थ्यो होला।
89को कुरा, 29 वर्षको थिएँ मास्टर गरेर गएपछि।
ए 29, 29।
अनि त्यसपछि राजा वीरेन्द्रसँग काम गर्दा गर्दै असंलग्न राष्ट्रहरूको शिखर सम्मेलन हुँदै थियो युगोस्लाभियाको राजधानी बेलग्रेडमा। त्यो चाहिँ राजीव गान्धीसँग राजाको वार्ता हुनेवाला थियो त्यो बेलामा, त्यो नेपाल भारत समस्या निराकरणको लागि। अनि तिमी जस्तो मान्छे मलाई कानुनी सल्लाहको लागि त्यहाँ पनि चाहिन्छ, लसँग जानुपर्छ भनेर राजा गान्धीसँग रोयल अन्टुराजको सदस्य भएर बेलग्रेड पनि गएँ। अनि राजीव गान्धीसँग वार्ता पनि भयो। अब त्यो सफल भयो असफल भयो त्यो अर्कै च्याप्टर छ, तर मेरो व्यक्तिगत च्याप्टर भन्दा मन्त्रालयमा थिएँ म चाहिँ, यो काम परराष्ट्र मन्त्रालयमा काजमा थिएँ।
त्यो बेला मन्त्रालयमै हुनुहुन्थ्यो?
त्यहाँ राजाले विशेष टास्क फोर्स गठन गरेका थिए।
ए।
शैलेन्द्र कुमार उपाध्याय पनि परराष्ट्र मन्त्री थिए।
हो।
अनि उहाँको अध्यक्षतामा नेपाल भारत समष्टिगत समस्याहरूको के हो त्यसको अध्ययन गरेर नेपालको तर्फबाट हुनुपर्ने सुझाव र कस्तो हुनुपर्छ, हुनुपर्ने सन्धि कस्तो हुनुपर्छ भन्ने त्यो दस्तावेज तयार गर्ने जिम्मा हाम्रो थियो।
ए, कुन ओहदामा हुनुहुन्थ्यो तपाईँ?
म त्यो बेलामा उपसचिव लेभलमा थिएँ।
उपसचिव।
हजुर। अनि त्यसपछि राजासँग बेलग्रेड आएर फर्किएँ म। फर्किने बित्तिकै अक्सफोर्डबाट चिठी गइराखेको छ, तिमीलाई चाहिँ हामीले एडमिसन दिएका छौँ भनेर स्कलरसिपसहित। अनि त्यसपछि के गर्ने, राजासँग काम गर्दैछु, मुलुकको लागि काम गर्दैछु। अनि तिनवटा के अरे सम्भावना थियो। एउटा राजालाई नभनिकन बेलायत आउने, एउटा भनेर राजाले नजाऊ भने नआउने, एउटा भनेर राजाले हुन्छ जाऊ भने जाने। त्यो मध्ये श्रीमतीले पनि के भने राजासँग यत्रो काम गरिराखेका, मुलुक सङ्कटमा छ, राजालाई जाहेर गर्नुपर्छ भनेर फेरि दर्शन भेटको लागि आग्रह गरेँ। दर्शन भेट पाएँ। राजाले मेरो कुरा सुनिसकेपछि 1 मिनट बोलेनन्। अनि के भन्यो भने अक्सफोर्ड जस्तो ठाउँमा स्कलरसिपसहित पढ्न जाने तिमी पहिलो विद्यार्थी हुन्छ, नेपालको लागि पनि गर्वको विषय हो, त्यसमा तिमी जाऊ, तर अक्सफोर्डबाट you must continue advising me भन्ने शर्तमा म नेपाल छोडाएँ। पिएचडीको चाहिँ के हुन्छ भने भाइभा सकिएको 15-20 मिनटमा तपाईँलाई आउटकम बताइन्छ सामान्यतया।
ए।
मलाई चाहिँ 45 मिनटसम्म बताएन आउटकम। नबताएपछि मलाई डर लाग्यो, म त फेल पो भएँ कि, फेल भएपछि समय दिनु पऱ्यो नि त अलि डिटेलमा, त्यो यो पुगेन भन्नुभयो, त्यो तपाईँले लागेको छन् कि इक्जामिनर भन्ने लागेको थियो मलाई। तर पिएचडीको त्यो 45 मिनट पर्खिसकेपछि उनीहरूले मलाई बोलाए भित्र इक्जामिनेसन हलमा, थेसिसको डिफेन्ड गरिसकेपछि अनि उनीहरूले के भन्यो भने तिम्रो थेसिस यति ओरिजिनल छ कि तिमीलाई पास मात्रै होइन पुरस्कार समेत पास गर्ने विचार गरेर हामीले डिनसँग सम्पर्क गर्नु परेको भने उनीहरूले, त्यसबाट समय लागेको भने।
थेसिस तपाईँले डिफेन्ड गर्नु।
अनि त्यसपछि मलाई चाहिँ अक्सफोर्डको विद्यावारिधि उत्कृष्ट शोध ग्रन्थ बापतको पुरस्कारसहित 1993मा चाहिँ मैले।
केमा थियो तपाईँको थेसिस?
मेरो यो शान्ति क्षेत्रको प्रस्ताव राजा वीरेन्द्रले राखेको त्यो बेलामा जोन अफ पिसको यो ओरिजिनल उनीहरूले भनेको कमेन्ट दिएको थियो, you have written an original piece of work भन्थे मलाई।
ए, जोन अफ पिस।
अनि पिएचडी दियो। त्यसपछि अनि नेपालै फर्किएँ म पिएचडी गरेपछि पनि। तर नेपालमा भर्खर राजनीतिक परिवर्तन आएको थियो। राजा वीरेन्द्रलाई भेट्न गएँ, धन्यवाद भन्न गएँ। उनले
यतापट्टि मन्त्रालयको काम?
मन्त्रालयको काम यथावतै थियो, म गएर मन्त्रालयमै जोइन गरेँ।
ए।
मैले त्यो बिन्दुमा त्यहाँ देखेँ, अब म सरकारी कर्मचारी अक्सफोर्डको पिएचडी गरेर फर्किसकेपछि पब्लिस गर्ने तीव्र इच्छा हुन्छ। नेपालमा अहिले त संसारमा जहाँ बसेर पनि लेख्न पर्न सकिन्छ इन्टरनेटले गर्दा। त्यो बेलामा नेपालमा लाइब्रेरी रिसोर्स एकदमै लिमिटेड। अनि फेरि त्यो बेलामा अब विभिन्न किसिमका मानिसहरू सत्तामा आइसकेका थिए, पढेर लेखेर आएको मान्छे भनेर त्यहाँ काम जिम्मेवारी दिने सिस्टम थिएन। कसले कति वर्ष जेलमा बितायो, कसले कति भोग्यो। म नै जेल त बिताएको हो, तर मेरो 3 महिनाको जेल भन्दा त्यहाँ त 8-10 वर्षै जेल बिताउने मान्छे थिए, तिनीहरूले प्रशस्ति पाउने देखेँ मैले। अनि मलाई अलिकति फ्रस्ट्रेसन पनि थियो।
जेलको अनुभवमा पिएचडी चाहिँदो रहेछ होइन?
एक्ज्याक्टली, त्यही भएर मलाई चाहिँ आत्मोन्नति गर्न र राष्ट्रोन्नति गर्न अहिलेको परिस्थितिमा नेपालबाट सम्भव छैन कि भन्ने लाग्यो। अनि म युरोपमा फर्किएँ। मेरो अक्सफोर्डको पिएचडी थियो, मेरो पिएचडी रिजाइन गरेँ।
यता रिजाइन गर्नुभयो? रिजाइन गर्नु।
रिजाइन गरेर म चाहिँ युरोप फर्किएँ। अनि 96देखि चाहिँ म बेलायतमै छु।